जितेर पठाउनुहुन्छ, तर यो नेताले यो गाउँ स्तरको कार्यकर्ताको हातमा बिकेको जस्तो मैले देखिएको छ। किनभनेदेखि
भन्नुको अर्थ के थियो भने पार्टीलाई दोष दिन्छौँ हामी, एमाले खराब, काङ्ग्रेस खराब, माओवादी खराब, फल्ना राजसभा खराब, फल्ना खराब, तर पार्टी खराब होइन, व्यक्ति नेतृत्व गर्ने व्यक्ति खराब हो।
निर्वाचनको चहल पहल कस्तो देख्नु भएको छ?
अहिले चाहिँ पुरै सबै जनता पनि मौन भएर बसेको छ, त्यस्तो चहल पहल छैन।
खासमा चाहिँ यो चहल पहल नदेखिनेको कारण के हो पुरेन्द्रजी?
निराशा छ नेताहरूबाट, पुरै निराशा। नेताहरू चुनावको बेलामा जुन बाचा र ऊ गरेर गएको हुन्छ त्यो अनुसारको काम गरिदिँदैन।
यो विषयलाई कसरी हेरिराख्नु भएको छ यो पुस्ताबाट?
संसदीय चुनाव जुन यो फाल्गुन 21 गते हुन गइरहेको छ, यसमा भन्दाखेरि अब एक त यो चुनाव तपाईँको अलिकता विशेष परिस्थितिमा आएको चुनाव हो।
जनतालाई नेताले ठग्ने अवस्था कसरी बन्यो?
कुनै पनि जनता जबसम्म सक्षम या शिक्षामा को कमीको कारणले गर्दाखेरि अहिलेसम्म जनता कन्सस छैन।
विश्वास गरेर दिएको मत र त्यो बाचा चाहिँ टुटाउँदाखेरि यसको असर चाहिँ कहाँनिर परेको छ?
कुन क्यान्डिडेट एकचोटि जितेर गयो, दुईचोटि जितेर गयो, फेरि आउने बेलामा टिकट उहाँलाई नै चाहियो। अरू यहाँ माने यहाँको स्थानीय चाहे जुन हो।
के राजनीतिमा पनि ब्ल्याकमा टिकट पाइन्छ र?
होइन, जस्तो नमस्कार, जस्तो भनेको छ त्यस्तो होइन।
यो जेनजी पुस्ताको आन्दोलनले अहिले जुन निर्धारित फाल्गुन 21 को निर्वाचन छ, खासमा यो निर्वाचनले देशमा के ल्याउला जस्तो तपाईँलाई लाग्छ?
यसमा केही न केही त परिवर्तन हुन्छ। प्रत्येक पार्टीबाट देखिरहेको छु, जस्तै योभन्दा पहिले युवाले चलाउनै सक्दैन, युवाले गर्नै सक्दैन भन्ने कुरा जुन थियो।
जेएनजी आन्दोलन हुन चाहिँ एजसँग तुलना गरिएको हो, तर एज सँगसँगै बौद्धिकता, सोच्ने क्षमता, त्यसको नयाँ भिजनलाई जोड्नुपर्ने हुन्छ।
एमालेमा हामी छौँ, एमाले हामी टिकट पाएन भनेदेखि माओवादीमा गएँ, माओवादीमा टिकट पाएन भनेदेखि हामी घन्टीमा गयौँ, घन्टीमा टिकट पाएन भनेदेखि रुखमा गयौँ। यो प्रक्रियाले गएर नयाँ सोच कसरी ल्याउँछ, नयाँ विचार कसरी ल्याउँछ?
के त्यसो भए आफ्नो घरको बुवा आमालाई नै बुढा भइसकेपछि घरबाट निकालिदिने हो?
त्यस्तो होइन।
कि साँच्ची नै मौका दिने हो? के हो अवस्था?
त्यस्तो होइन। त्यो के हो भनेदेखि